हालेलुया। हजुरहरू कस्तो हुनुहुन्छ ख्रीष्टको मण्डलीहरू? हेलो, जय मसीह। एकचोटि तपाईँको छेउको साथीलाई तपाईँलाई देखेर म अति नै खुसी छु भन्नुहोस्। म तपाईँहरूलाई देखेर अति नै खुसी छु। किन भन्नुहोस् त? तपाईँ ख्रीष्ट येशूको मण्डली हो। आमेन। ख्रीष्ट येशू चाहिँ तपाईँभित्र बस्नुहुन्छ। आमेन। हालेलुया। परमेश्वर, परमेश्वर भन्नुहोस्, परमेश्वर मेरो आगो हुनुहुन्छ, म उहाँलाई बोकेर हिँड्छु। आमेन, आमेन। प्रभुलाई स्तुति होस्, परमेश्वरलाई स्तुति होस्। हाम्रो विषय कन्टिन्यू छ। अस्तिको हप्ता पनि हामीले सुनेका छौँ हृदयको बारेमा, आज पनि हामी त्यसलाई नै सुन्नेछौँ है। विषय हृदय, टपिक हार्ट। के अरे? एकचोटि फेरि छाम्नुहोस्, हजुरहरूको हृदय छ? म पनि छाम्छु। हालेलुया। धेरै मानिसले दिमागलाई मात्रै सोच्ने गर्छ, तर हृदय चाहिँ महत्त्वपूर्ण हो। बाइबलले भन्छ, विद्वानले भन्छन् दिमाग चाहिँ इम्पोर्टेन्ट हो, तर परमेश्वरको वचनले भन्छ तपाईँ र मेरो हृदय इम्पोर्टेन्ट हो। आमेन। हालेलुया। परमेश्वरलाई स्तुति होस्। प्रिय, आज तपाईँ र मैले अस्तिको हप्ता हामीले सुनेका थियौँ। विशेष म तपाईँहरूलाई मर्कुसको 7:20, 21, 22, 23 त हामीलाई सबै थाहा छ। मानिसको भित्रबाट जे निक्लिन्छ त्यसले के गर्छ अरे मानिसलाई? भन्नु सबैले, के गर्छ अरे? अशुद्ध पार्छ है, अशुद्ध पार्छ। अनि मानिस अशुद्ध भएको कारणले चाहिँ परमेश्वरलाई मन पर्दैन त्यो मानिसलाई। तपाईँलाई थाहा छ, फिरौन राजाले मस्तिष्कलाई कठोर बनायो भनेको छ? सबैले भन्नुहोस्, मस्तिष्कलाई कठोर बनायो भनेको छ? छैन। प्रिय, फिरौन राजाको बारेमा तपाईँले पढ्नुभयो भने नि, आफ्नो हृदयको कठोरताले उसको पतन भयो भन्छ। दिमागको कठोरताले भनेको छैन। हँ? दिमागको कठोरताले भनेको छैन, माथि मस्तिष्कको, मनको कठोरताले भनेको छैन, तर हृदयको कठोरताले गर्दा उसको पतन भयो। देश सिद्धियो, आर्मीहरू सिद्धियो। तपाईँलाई थाहा छ एउटा लिडर, तपाईँलाई थाहा छ हिटलर संसारमा कठोर भएकोले गर्दा उसले धेरै यहुदीहरू मास्यो, उसको देशलाई पनि नष्ट गर्यो। हँ? तपाईँ यदि हृदयमा कठोर हुनुहुन्छ, तपाईँले डिट कुरा राख्नु भएको छ भने त्यो चाहिँ हृदयबाट तपाईँले फ्याल्नुपर्छ, अनि तपाईँको जीवनमा आशिष निश्चय नै आउँछ। आमेन। तपाईँ जति कठोर हुनुहुन्छ, तपाईँ कठोर भयो भने चाहिँ तपाईँको मित्र देख्दा पनि रिस उठ्छ तपाईँलाई। यो रियालिटी हो। प्रिय, आज तपाईँको हृदय कस्तो छ? हुन्छ, म उतै हेर्नेछु, बाइबल खोलिरहन्छु, उहीँ छ परमेश्वरको वचन। हामी हेर्नेछौँ हृदय भनेको के रहेछ त? हृदय भावनको केन्द्र हो। बाइबलले विभिन्न किसिमका हृदयको विषयमा बताउँछ। हृदय चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट हो कि भावना, सोच, विचार सबै कुरा यहाँबाट निक्लिन्छ। यसले यहाँ भित्रबाट निस्किन्छ। तपाईँको शुद्ध कुरा, विशुद्ध कुरा, सही कुरा तपाईँको हृदयबाट निस्किन्छ। अनि यो हृदयले चाहिँ तपाईँलाई के उच्चामा लाँदै लगेको तपाईँ हृदयबाटै देख्न थाल्नुहुन्छ कि तपाईँ पतित हुँदै गरेको देख्न थाल्नुहुन्छ? दुईटा पोजिटिभ नेगेटिभ संसारमा निश्चयता छ। हालेलुया। दुईटा कुरा निश्चयता छ। त्यसै कारण बाइबल पनि कतिवटा नियम छ, कतिवटा पुस्तक छ? दुईटै पुस्तक छ, नयाँ नियम, पुरानो नियम। किन राख्नुभयो होला? नयाँ नियम भए त काफी हुन्छ नि, अहिलेको अनुग्रहको समय हो, काफी हुन्छ। नयाँ नियम भयो काफी हुन्छ नि त, होइन र? येशू ख्रीष्टले त उद्धार मुक्ति गर्छु भनेको छ, निश्चय छ, मैले पूर्ण जीवन दिएँ, मेरो जीवन अर्पित गरेँ तपाईँहरूको निम्ति भनेको छ, होइन? हालेलुया।
हो कि होइन? हो नि है। त्यस कारणले प्रिय हो, हामी परमेश्वरको वचन पहिले खुसी हृदय, खुसी हृदय, तपाईँको हृदय ह्याप्पिनेस, ह्याप्पिनेस हृदय भन्छ, खुसियाली हृदय। पहिलो नम्बर। विभिन्न नौवटा कुराहरू ल्याएको छु मैले तपाईँ र मेरो लागि। हालेलुया। तपाईँ र मेरो लागि यो कुरा एकदम महत्त्वपूर्ण छ। तपाईँको हृदय कुन स्थानमा छ? तपाईँले दिमागले अहिले भुटान पुग्नुहुन्छ। तपाईँ यहाँ बसेर मनमा यहाँ माथि मस्तिष्कमा सोच्नुहुन्छ म भुटान पुग्छु, तर हृदय त तपाईँसँगै हुन्छ, यहीँ हुन्छ। हालेलुया। येशू ख्रीष्टले पनि, तपाईँलाई म भरे भन्दै जान्छु, येशू ख्रीष्टले पनि दिमागको कुरा गर्नु भएको छैन। जब मान्छेले आफ्नो मन दिमाग घुमाउन थाल्छ, उसको लक्ष्यहरू हृदयमा, बाइबलले भन्छ यस्तो मस्तिष्कबाट भिजन आउँछ भन्दैन, तिम्रो हृदयमा भएको भिजन तिमीले तानेर, तिम्रो हृदयमा भएको दर्शनलाई इमान्दारी मान्छेले तानेर निकाल्छ। सबैले भन्छ आमेन। तपाईँसँग कस्तो भिजन छ? तपाईँको हृदयमा तपाईँले के रोक्नु हुँदैछ? हामी परमेश्वरको वचनलाई पढ्नेछौँ। यहाँ मोशाको बारेमा लेखेको छ है। तब परमप्रभुको क्रोध मोशामाथि उठ्यो र उहाँले भन्नुभयो, के लेवी हरुन तेरो दाजु छैन र? मलाई थाहा छ कि त्यो राम्ररी बोल्न सक्छ। त्यो तँलाई भेट्न आउँछ र त्यसलाई देखेर त खुसी हुन्छस्। हालेलुया, हालेलुया। आउनुहोस् प्रार्थना गरौँ। स्वर्गीय पृथ्वी, सबैले एकछिन हामी मजाले मुख खोलेर प्रार्थना गरौँ। स्पिरिटमा जो जो अन्य भाषा बोल्नुहुन्छ, एकछिन तपाईँ मजाले प्रार्थना गर्नुहोस्। आजको वचनले मलाई मेरो जीवनमा के रिभाइभल ल्याउनुपर्छ भनेर प्रार्थना गर्नुहोस्। ओ हालेलुया। ओ राथा राखा सिन्दरी मान्दो लोखोबिया शाखा यन्दो रबा सिखिरी बाबा बा सिखिरी यन्दो रबा। सबैले प्रार्थना गर्नुहोस्, सबैले। तपाईँहरूको कतिको जीवनमा धेरै समस्या छ, त्यो समस्या चाहिँ तपाईँ आफैले तपाईँको दिमागले विजयता ल्याउँदैन। हालेलुया। राबा सेखेरे मान्दो रोखो रियान्दा लाखा सेखे यन्दो रबा शाखा रमान्दो रबा रिबा रबा। टुडेको वर्ड चाहिँ मेरो लागि हुनुपर्छ, त्यो अरूको लागि आउँदैन। परमेश्वरको वचन मेरो लागि आउँदछ, मेरो लागि त्यो वचन आउँदछ, मेरो उन्नतिको लागि आउँदछ, मेरो प्रगतिको लागि तपाईँको वचन आउँदछ, मेरो विजयको लागि तपाईँको वचन आउँदछ। प्रभु, तपाईँले वचन चाहिँ मेरो लागि छोड्नु भएको हो। तपाईँको वचन मेरो लागि संसारमा पठाउनु भएको हो। येशू ख्रीष्टलाई तपाईँले मेरो लागि पठाउनु भएको हो। ओ हालेलुया। त्यति मात्रै होइन, तपाईँले दुष्टको कामहरूलाई नष्ट गर्न ख्रीष्ट येशूको वचन पठाउनु भएको हो। ओ हालेलुया जिसस, ओ हालेलुया जिसस, ओ हालेलुया। सबैजनाले पछाडिकोले पनि प्रार्थना गर्नुहोस्। तपाईँ गुङ्गो हुनुहुन्न, तपाईँ बोल्नुहुन्छ। प्रार्थना गर्नुहोस्, परमेश्वरसँग बात मार्नुहोस्। तपाईँ गुङ्गो हुनुहुन्न, तपाईँ बोल्नुहुन्छ। खिलाफ नगर्नुहोस्। गिल्ला गर्नेहरूलाई परमेश्वरले क्रोध गर्नुहुन्छ। प्रिय हो, तपाईँ गिल्ला गर्न नआउनुहोस्, परमेश्वरको महिमा गर्न आउनुहोस्। सेखे रिमान्दो राखा सेखे तेरामा साको यान्दो राबा सेखे रे, यान्दो राबा सेखे रे। ओ स्पिरिटो सान्तो, स्पिरिटो सान्तो। Hallelujah Jesus, hallelujah Jesus, ओ hallelujah Jesus, hallelujah. म यहाँ यस्तो कुरा देख्दैछु, म यस्तो कुरा देख्दैछु जहाँ चाहिँ तपाईँको 10 जना मानिसहरू हुनुहुन्छ, तपाईँको घरमा जहिले गरिबी, अभाव, खाँचो छ। कारण भन्देऊ, सुन्नुहुन्छ, तपाईँले परमेश्वरको वचनलाई व्यवस्था गरेको कारणले हो। यदि तपाईँले अझै व्यवस्था गर्दै जानुभयो भने तपाईँलाई मात्रै होइन, तपाईँको जेनेरेसनलाई पनि श्रापले खेद्दै जान्छ। प्रिय हो, तपाईँ आज रिपेन्ट गर्नुहोस्। प्रभु, म तपाईँको वचनलाई आदर गर्छु भन्नुहोस्। म तपाईँको वचनलाई मेरो शिरमा राख्छु, मेरो हृदयमा राख्छु। येशू, hallelujah Jesus, thank you, thank you, thank you. यहाँ कोही एउटा स्त्री हुन्छ, कति काम गर्दा पनि पुग्दैन तपाईँलाई। तपाईँ परमेश्वरसँग इमान्दारी हुँदै जानुहोस्, परमेश्वरले आशिषको ढोका खोल्दै जानुहुन्छ। या राबा सेखेरे मामा सेथे ओ राबा सिखिरी बा सन्दो। ओ hallelujah Jesus, thank you Lord, I wanna praise your name. Oh, thank you, Father, Heavenly Father. स्वर्गतिर हात उठाउनुहोस् सबैले, आफ्नो हात स्वर्गतिर उठाउनुहोस्, भन्नुहोस् मसँग, हे मेरो पिता, म तपाईँलाई प्रेम गर्छु, म मेरो हृदयबाट तपाईँलाई उचाल्छु, मेरो कानले तपाईँको वचन सुन्छ अनि त्यो वचन मेरो हृदयभित्र जान्छ अनि त्यसले उन्नति लिएर आउँदछ अनि त्यो वचनले विजय लिएर आउँदछ अनि अन्धकारको शक्ति भाँचिन्छ अनि म धनी हुनेछु किनकि तपाईँको वचन धनी छ। ख्रीष्ट येशू मेरो प्रभु हुनुहुन्छ। म विजय पाउँछु ख्रीष्ट येशूको नाउँमा। सबैले भन्छ आमेन। हालेलुया। सेथेरिगान्दोरबा सेथा। प्रभुलाई महिमा होस्। बाइबलले यस्तो भन्छ के, तिम्रो जोसमा पछि, भन्नुहोस्, पछि, अगाडि मात्रै कराउँछ, पछाडि पनि कराउनुहोस् न, तिम्रो जोसमा पछि। हालेलुया। हामी विश्वासीहरू परमेश्वरको जोसमा पछाडि हट्नु हुँदैन। परमेश्वर चाहनुहुन्छ तपाईँ र म सामर्थिलो भएको, तर हामी नि आफै परमेश्वरले के गर्नुहुन्छ र? हेर्नुहोस्, मोसा बोल्नै जान्दिन भनेको छ उसले, होइन? बोल्नै जान्दिन भन्ने व्यक्तिले कति मानिसलाई अगाडि अगुवाई गर्यो थाहा छ तपाईँलाई? किनकि मोसाले एउटा कुरा हृदयबाट परमप्रभुलाई पुकार गर्थ्यो। सबैले भन्छ आमेन। अनि विशेष उसलाई परमेश्वरले एउटा व्यक्ति दिनुभयो, उसको दाइ हरुन। उसलाई देखेर मोसा खुसी भयो। आमेन। प्रिय, आज तपाईँ हामी कसैलाई देख्दा कस्तो हुँदैछौँ? हाम्रो हृदयले त्यो व्यक्तिलाई देख्दा हामी त्यो व्यक्तिसँग गन्धको कुरा सोच्दैछौँ कि हामी असल कुरा सोच्दैछौँ? हाम्रो सोच, हाम्रो हृदय कस्तो छ एकअर्काप्रति, त्यस्तै तपाईँको जीवनमा फल फल्छ, फल फल्छ। प्रिय, तपाईँको सोच हृदयबाट जुन कुरा निक्लिन्छ त्यसले, प्रिय हो, आज तपाईँको सोच र विचार कस्तो छ है? मोसालाई जब मोसाले हरुनलाई भेटे, मोसा बोल्नै नजान्ने व्यक्ति हरुनलाई भेटेपछि एक्साइटेड, खुसी भए। हालेलुया। उनको हृदय खुसी भयो, खुसी भयो। प्रिय हो, तपाईँ सङ्गति आउँदा निराश, चिन्तित भएर आउनुहुन्छ कि तपाईँ खुसीसँग आज परमप्रभुको आइतबार कहिले आउँछ प्रभु भन्दै रहनुहुन्छ? हालेलुया। एकजनाले भन्नुहुन्थ्यो खुसीसँग आउँछु। हालेलुया। परमप्रभुलाई स्तुति होस्। तपाईँको हृदयलाई परमेश्वरले जान्नुहुन्छ। कति मानिसहरू टार्छन्, नो म्याटर, मलाई टारेर मलाई केही लस छैन। हामी परमेश्वरको मण्डलीलाई कुनै पनि एकजना मान्छेले टार्छ, ढाँट्छ भने हामीलाई केही लस छैन, उसलाई लस छ, लस उसलाई छ। बाइबलले त्यही भन्छ। परमेश्वरको वचन अनुसार चल्ने व्यक्तिले आशिष पाउँछ। सबैले भन्छ, परमेश्वरको वचन अनुसार हिँड्ने व्यक्ति आशिषित हुन्छ, सामर्थिलो हुन्छ, आत्मामा बलियो हुन्छ। हालेलुया। वाह वाह। प्रिय, आज तपाईँ र म कसैलाई देख्दा कस्तो हुन्छौँ? तपाईँको हृदय खुसी छ कि छैन त? तपाईँ आफै जान्नुहुन्छ। म त एक्साइटेड छु। प्रेमिलो हृदय, सबैले भन्छु, प्रेमिलो हृदय। हालेलुया। Loving heart. So nice word. I like that. साह्रै मजाको छ है। व्यवस्थाको पुस्तक मजाले लेखेको छ। सबैलाई थाहा छ यो वचन, थाहा छ? Book of Deuteronomy chapter 6 verse 5 and 6. ड्युटेरोनोमीको पुस्तक 6 को 5 र 6 कस्तो मजाले लेखेको छ, तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई सारा हृदयले, भन्नुहोस् सबैले, हृदयले। किन यहाँनिर मोशाले दिमागले नराखेको होला नि? म बिहान सोच्दै थिएँ किन मोशाले दिमागले राख्नु नि हौ भन्दै थिएँ कि बरु खुट्टाले कि हातले मात्रै भन्नु नि, हृदयले नि भन्नुभयो के, हृदयले। कस्तो मजाले, आफ्नो सारा प्राणले, आफ्नो सारा शक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। हालेलुया। धेरैले राख्दैन। म कतिलाई एउटा काम चाहिँ गर्नु पर्यो, तर भन्दिनँ, यो सिक्रेट कुरा हो। अब चाहिँ गर्न लाउनु पर्यो कि मण्डलीलाई। यहाँबाट फुत्तै निक्लेपछि सोध्न पो लाउनु पर्छ क्या, वचन आज के थियो भनेर नि। तपाईँले वचन सुन्नु भएन, भयो कि भएन, तपाईँलाई घरमा जाने तपाईँको पाहुनाले आएको छ भने सोध्छ, आजको वचन के थियो भन्दा, खोइ पास्टरले त प्रचार गर्नुभयो, के थियो के थियो। तपाईँको जीवन त्यस्तै हुन्छ, के थियो के थियो हो। यत्रो मेहनत गरेर परमेश्वरको वचन सुनायो, चिल्लो ढुङ्गामा पानी हालेको जस्तै भयो भने के फाइदा भयो? भयो? भएन। मलाई त हानि हुँदैन, मेरो काम ड्युटी पुरा गरेको छु। जो वक्ता होस् यहाँ, जसले उहाँले परमेश्वरको वचन बोलिदिनु भएको छ, तर लिने नलिने ड्युटी कसको हो? हाम्रो हो भन्नुहोस्। हालेलुया। मलाई मनपर्छ हाम्रो भन्ने शब्द। हाम्रो, हाम्रो हो नि। हेर्नुहोस् त, परमेश्वरले वचन हृदय, सारा हृदय, आफ्नो सारा हृदयले परमप्रभुलाई प्रेम गर। हामीले गफ मात्रै दिएर हुँदैन, बोलेर मात्रै काफी हुँदैन, तर हामीले यो कार्यलाई निकाल्नुपर्छ, जान्नुपर्छ। बिहान मैले एउटा किताब पढ्दै थिएँ, आजको विश्वासीहरू परमेश्वरलाई तपाईँको धनको खाँचो छैन भनेर पढ्दै थिएँ क्या मैले। परमेश्वरलाई तपाईँ र मेरो धनको खाँचो छैन। खाँचो छ? परमेश्वर त्यति गरिब हुनुहुन्न। अनि तपाईँसँग परमेश्वरले भेटी दशांश मागेको होइन, तर एउटा कुरा यसरी उहाँले यो नियम राख्नुभयो, मेरो प्रजाले म प्रति कतिको प्रेम दर्शाउँछ भनेर राख्नुभयो। आमेन। तपाईँ ख्रीष्ट येशूलाई, परमेश्वरको स्वभाव नि लिने होइन, के हो थाहा छ? यताबाट आयो, यताबाट अलि आयो, पछाडि के हो परमेश्वरको स्वभाव? भन्नुहोस् सबैले, दिने। परमेश्वरको नेचर नि तपाईँले जान्नुभयो भने छ नि, उहाँको स्वभाव चाहिँ तपाईँ र मलाई दिने हो। हालेलुया, हालेलुया। तपाईँलाई उत्पत्तिदेखि नै म भन्न सक्छु, आदम र हावालाई परमेश्वरले के दिनुभयो? हँ? बगैँचा दिनुभयो। परमेश्वरले नि मानिसलाई बनाएर त्यतिकै छोड्नुहुन्न, अनि भएको पनि छैन। तर हामी चाहिँ छोडी पठाउँछौँ के उहाँको सम्बन्धलाई। हामी सम्बन्ध गाँस्दै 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 जान्छौँ, निकै आत्मिक भई टोपली पनि पठाउँछौँ। आमामा शाखा रोमेन्दे लेखा शाखा तोरो मान्दा कस्तो मजाले अन्य भाषामा प्रार्थना गर्ने हौ। त्यो दिदी त अगमबानी पनि बोल्ने हो, त्यो बहिनी त अगमबानी पनि बोल्ने, तर उसको खातामा हेऱ्यो भने चाहिँ हुँदैन। बुझ्नुभयो मेरो कुरा? आत्मिक कुरा देखाएर मात्रै हुँदैन, दिएर हुन्छ। आमेन। देखिन्छ दिएको। अनि ख्रीष्ट येशूलाई कसले दियो त? परमेश्वरको स्वभाव तपाईँले हरेक बाइबलका स्टेप स्टेपमा हेर्नुभयो भने नि मानिसलाई दिएको मात्रै छ। आमेन, हालेलुया। तर हामी त्यस्तो साह्रो दिँदैनौँ। प्रेम प्रेम गर्नु त सारा हृदयले, सारा प्राणले भन्छौँ, सङ्गतिको समय चाहिँ हामी एकतिर कुदिरहेको हुन्छौँ। मैले घरिघरि भन्ने गर्छु, एकजना वक्ताले यसरी भन्नुभएको छ, जसले विश्राम दिनलाई, सङ्गतिको दिनलाई रेस्पेक्ट गर्छ, आदर गर्छ, त्यो मान्छेलाई धनको खाँचो हुँदैन भनेर मैले सुनिरहेको थिएँ। सबैले भन्छ आमेन। तर यो दिनलाई हामी रेस्पेक्ट गर्दैनौँ। मा। तपाईँ र म यसरी मण्डलीको लागि यस्तो प्रार्थना गर्दैछु, प्रत्येक मानिसले परमेश्वरले दिएको विश्राम दिनलाई रेस्पेक्ट गर्ने समय दिनुहोस्। हालेलुया। एकचोटि यसैको लागि प्रार्थना गरौँ। आउनुहोस्, हाम्रा आँखाहरू बन्द गरौँ। तपाईँको छेउको साथीको हात समाउनुहोस्। कुनै मण्डलीको परिवारले, कुनै मानिसले विश्राम दिनलाई, विश्राम दिन परमेश्वरको सेवा गर्न पाओस् भनेर प्रार्थना गर्नुहोस्। आउनुहोस्। सेकेरे मान्दो रोबो सेकेरे। येशूको नाउँमा म प्रार्थना गर्छु, यो विश्राम दिनलाई प्रत्येक विश्वासीले मौका पाओस्। प्रत्येक विश्वासी जुनै पनि मण्डलीको होस्, नो म्याटर, तर प्रभु प्रत्येक विश्वासीले विश्राम दिन पाओस्। त्यो आइतबार काम लाउने कम्पनीहरूमा हो काम हुनु हुँदैन। ख्रीष्ट येशूको नाउँमा प्रार्थना गर्छु, मेरो प्रार्थनालाई तपाईँले सुन्नै हुन्छ, यो मण्डलीको प्रार्थनालाई सुन्नै हुन्छ। डेभल, तैँले त्यस्तो प्लानहरू बनाउन पाउँदैनस्। परमेश्वरको दिन, विश्राम दिनलाई मौका परमेश्वरले दिनुहुन्छ। डेभल, तँ हारेको छस्। ओ राबा सेखे रिमान्दो रोबा सिखे। हालेलुया जिसस। येशूको नाउँमा आमेन। प्रिय, यो विश्राम दिन परमेश्वरको दिन, अलिकति बाहिर जाँदैछु है। धेरै शैतानले यस्तो रणनीति बनाउँछ, कम्पनी हुँदा पनि त्यही समय चाहिँ बिजी डे, पैसा पनि धेरै देखाइदिन्छ। ल फायर भन्नुहोस्, फायर। प्रिय, तपाईँ हामी जति परमेश्वरलाई रेस्पेक्ट गर्छौँ नि, हामी त्यति नै सामर्थिलो र बलियो हुन्छौँ धन दौलतमा। परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा शक्तिले, सारा मनले प्रेम गर्नुहोस्। हामी प्रेम गरौँ। आमेन। अर्को पोइन्ट, प्रेमिलो हृदय। तपाईँको हृदय कस्तो छ हामी आफै जान्दछौँ। सासिलो, सासी हृदय। परमेश्वरलाई सासी हृदय पनि चाहिन्छ। आमेन। चाहिन्छ? सासी हृदय चाहिन्छ नि। सुसमाचार जाँदा ल्याक ल्याक काम भने त भएन नि त। मैले घरिघरि भन्नुहुन्छ नि, विश्वासीहरू भूत आत्मादेखि काम्छ। हाँ? तपाईँहरू कोही काम्नुहुन्छ भूत आत्मादेखि? हाँ? काम्छ? विश्वासीहरू काम्छ? भूत आत्माहरू को देखेर काम्छ? हालेलुया, हालेलुया, हालेलुया। मलाई साह्रै मनपर्छ यो शब्द। हाँ? वचनहरू है। परमप्रभुको प्रतीक्षा गर, बलियो होऊ, तिम्रो परमप्रभुको प्रतीक्षा गर, बलियो होऊ र तिम्रो हृदय सासिलो होस् र परमप्रभुको प्रतीक्षा गर। प्रतीक्षा भन्ने कुरा कति ठाउँ जोडिएको छ? तीन ठाउँ नि, यही भर्समा, होइन? किन यति महत्त्वपूर्ण? हाँ? किन? थाहा छ तपाईँलाई? प्रतीक्षा गर्ने मान्छेले उत्तर पाउँछ। आमेन। अब्राहमले कति वर्ष प्रतीक्षा गरे आफ्नो छोराको लागि? भन्नुहोस्, 24 वर्ष भन्नुहोस्। सबैले भन्नुहोस्, 24 वर्ष कराउनुहोस् न। प्रभु, गाडी चाहिएछ, गाडी चाहिएछ, भोलि नै चाहिएछ, भोलि नै, भोलि नै चाहिएछ प्रभु, प्रभु भोलि नै चाहिएछ। हामी त हत्तै गर्छौँ नि त, होइन? हो कि होइन? तर अब्राहमले छोराको लागि हृदयबाट, भित्रीबाट नै धैर्यसँग पर्खिरहे। आमेन। बिचरा हन्ना स्त्री हो नि, कति वेदना थियो, कति हिंसा गरेको थियो समाजले। यो अब नेपाली भाषामा के यो स्त्री हेट, हेट, यो छैन, यस्तो काम छैन यसको भन्यो होला मान्छेले है। र पनि हन्नाले 11 वर्ष पर्खिबसिन्। प्रतीक्षा गर्नुपर्छ परमेश्वरको। हालेलुया। तपाईँ हामी हृदयबाट प्रतीक्षा, अनि साहसी पनि हुनुपर्छ। साहसी स्त्रीहरू पनि परमेश्वरले चाहनुहुन्छ। आमेन। साहसी पुरुषहरू परमेश्वरको लागि तपाईँ हृदयमा है साहसिलो हुनुपर्छ। लडाइँ गर्नु भनेको होइन नि, फेरि फाइट गर्नु चाहिँ नजानु है। कमान, कमान, न, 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 न। म त 50 जना पछार्छु भन्दै होइन, त्यसको लागि भने होइन है। परमप्रभुको निम्ति तपाईँ साहसी हुनुपर्छ। आमेन, हालेलुया। तपाईँ उहाँको प्रतीक्षा गर्नुपर्छ। तपाईँ र मैले उहाँलाई हेरिरहनुपर्छ। तपाईँको उत्तर आज आएन, नो म्याटर, भोलि आएन, नो म्याटर, पर्सि आएन, नो म्याटर, तर तपाईँको प्रार्थना सुन्ने कोही हुनुहुन्छ भन्ने तपाईँ निश्चित हुनुपर्छ। आमेन। तपाईँको हृदयबाट त्यो कुराहरू हुनुपर्छ। तपाईँको हृदयमा त्यो कुराहरू हुनुपर्छ। हृदयमा, दिमागमा भनेको छ, दिमागले खेल्छ है साह्रो। साइन्टिस्टको भनाइ चाहिँ कोनि कति हजार खेप दिमाग घुम्छ अरे के दिनमा, छन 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 छन, रन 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 घुम्छ के यो मस्तिष्क। तर हृदय चाहिँ याद गरिरहन्छ। त्यस कारणले हृदयबाट परमेश्वरमा साहसी हुनुपर्छ, प्रतीक्षा गर्नुपर्छ। अर्को पोइन्ट, वाउ, पढ्नुहोस् त के लेखेछ। हालेलुया। सक्नुभयो? अब पढ्न नसक्नेहरूले मसँग दोहोऱ्याउनुहोस्। तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमप्रभु, हे परमेश्वर, तपाईँ तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न भन्नुहोस् न, गर्नुहुन्न। दिमागलाई भनेको छ, कपाललाई भनेको छ, आँखालाई भनेको छ, हाँ? हातलाई भनेको छ नानी? किन नभनेको होला नि? भनेको छैन। परमेश्वरले तपाईँ र मेरो हृदयलाई त्यतिकै निर्माण गर्नु भएको छैन नि। त्यतिकै हेर्नुहोस् त कस्तो मजाले लेखेको छ, पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। तोडिएको आत्मा र परमेश्वरको निम्ति बलिदान हो भनेको छ। परमेश्वरको वचनले तपाईँहरू हेर्नुहोस् त, पश्चातापी हृदय, तपाईँको हृदय पश्चातापी हुनुपर्छ। तपाईँ र मेरो हृदय पश्चातापी हुनु अति नै आवश्यक छ। हामी यस्तो सोच्छौँ, त्यसले मलाई मन दुखाएको छ नि, यस्तो मेरो हावा फैलाएर मेरो यस्तो कुरा गरेर त्यसलाई म कहाँ क्षमा दिन्छु र भनेर पर्खिरहेको हुन्छ। हुँदैन, तपाईँकै हानि हुन्छ बिचरा। अहिले तपाईँको दुश्मनले अघि क्षमा दिएको हुन्छ, तपाईँ पो रट्ट परेर मलाई त यस्तो भनेको छ खोइ, हृदयमा पुरै गाँठो बनाएर राखिरहनुहुन्छ। अनि तपाईँले गाँठो बनाएकोले हृदयमा ऊ डायबिटिस, यता कुनी के, उता कम्मर दुख्ने, यता अगाडि दुख्ने, अब के भन्ने अब? हो, परमेश्वरको वचन त सिधा छ नि। मैले भन्दा पनि परमेश्वरको वचनले भन्छ, सबैले भन्छ आमेन, हालेलुया। तोडिनुपर्छ तपाईँ र म, तोडिनुपर्छ। तोडिएन भने हामी परमेश्वरलाई देख्न सक्दैनौँ। 5 नम्बर, 6, 4 नम्बर भएछ है। 5 नम्बरमा हेरौँ। चिन्तित हृदय। धेरैवटा रहेछ नि हृदय, मैले 9वटा मात्रै ल्याएको छु। फेरि अर्को पालि अरू अरू आउँछ, झन् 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 ठुलो ठुलो कुराहरू आउँछ। आमेन। पढ्नुहोस् तपाईँले वचन।
अब मसँग अरूले भन्नुहोस्, चिन्तित हृदयले मानिसलाई कमजोर तुल्याउँछ, तर दयालु वचनले त्यसलाई हर्षित तुल्याउँछ। आमेन। दुईटा कुरा छ नि यहाँ नि, एउटा चिन्तित छ अनि एउटा हर्षित छ। तपाईँको हृदय कस्तो छ? चिन्तित, दिनुङ्गे चिन्ता गर्नु पनि नठिक, राम्रो होइन। चिन्ता गर्नु छोड्नुहोस्। बाइबलले भन्छ, चिन्ता फिक्री गरेर तिमीले एउटा केस पनि थप्ने छैनौ। हाँ? धेरै जवानहरू चिन्तित गरिरहेको होला, भविष्य कस्तो हुने हो, मेरो श्रीमान कस्तो हुने हो, मेरो श्रीमती कस्तो हुने हो। नसुर्ताउनुहोस्, परमेश्वरमा त्यो तपाईँको सबै चिन्तालाई राखिदिनुहोस्। सबैभन्दा पहिले प्राथमिकता चाहिँ तपाईँको पढाइलाई दिनुहोस्। आमेन। तपाईँको पढाइलाई, जवानमा तपाईँले पढ्नुहुन्छ, तपाईँ जे पनि गर्न सक्नुहुन्छ जवानहरू। तर तपाईँ जोडी भएपछि कि तपाईँको अब त्यसमै त्यो परिवार जम हुन्छ अनि केही गर्न सक्नुहुन्न। गर्न त आफ्नो तरिकाले गर्नुहुन्छ, तर भने जस्तो तपाईँ फ्री हुन सक्नुहुन्न। गर्नुहुन्छ, जोडीले पनि गर्छन्, तर तपाईँ केही न केहीमा बाँधिनुहुन्छ। जति तपाईँले जवानमा आफ्नो हृदयलाई भर्नुहुन्छ नि, त्यो चाहिँ तपाईँको फ्युचरमा ठुलो काम लाग्छ। सबैले भन्छ आमेन। अनि तपाईँ चिन्तित नहुनुहोस् प्रिय जवान भाइ बहिनीहरू, म उत्साह गर्न चाहन्छु। अनि सबैलाई, तपाईँको परिवारमा चिन्ता गरेर तपाईँले विजय ल्याउनुहुन्न। चिन्ताले तपाईँको मानिस सुध्रिँदैन। चिन्ताले त्यो विभिन्न कुराहरू सुधार आउँदैन। तर तपाईँ जब परमेश्वर है दयालु कुराहरू गर्न थाल्नुहुन्छ, हृदयबाट दयाको कुरा निकाल्न थाल्नुहुन्छ, नम्रताको कुरा निकाल्न थाल्नुहुन्छ, अनि त्यो परिवारमा सुधार पनि आउन थाल्छ। आमेन। तर हामीले चिन्ता मात्रै लिएर काम हुँदैन। चिन्तित हृदयले हामीलाई कमजोर बनाउँछ। है, यो हुँदै गर्छ नि भन, आफ्नो लक्ष्य जे छ त्यसमा बढिरह्यो। आमेन, हालेलुया। 6 नम्बर, जागृति हृदय। जागृतिको रिभाइभल, रिभाइभल हो, रिभाइभलिक्स हार्ट। यहाँ यसरी लेखेछ, किनकि यशायाको पुस्तक 57 को 15, किनकि सदा सर्वदा जीवित हुनुहुने उच्च र श्रेष्ठ जसको नाउँ पवित्र हो, उहाँ भन्नुहुन्छ, म उच्च र पवित्र ठाउँमा बस्छु, विनम्रको आत्मा जागृति गराउने र पश्चातापीको हृदय जागृति गराउने त्योसँग पनि म बस्छु, जो आत्मामा पश्चातापी र विनम्र छ। हालेलुया। विनम्र र जागृति हृदय र आत्मामा विनम्रसँग परमेश्वर बस्नुहुन्छ। आमेन। विनम्रसँग, किनकि हृदयमा तपाईँको जागृति हुनुपर्छ। जोसमा पछि नहट। सेवकाई गर्दै गर्दै गयो, अलि दिनमा त सेलाउँदै सेलाउँदै होइन, कहाँ गयो तपाईँ भन्नुपर्छ कि कता गयो गयो ला, फल्ना त हिजो अस्ति त निकै जोसिलो पो थियो हौ, कता कता हरायो भाइ, हेरौँ हेरौँ भन्नुपर्छ क्या मैले। हँ, तपाईँको जोसमा पछाडि नहाँस्नुहोस्। परमेश्वरले माग गर्नुहुन्छ तपाईँको जागृतिलाई। हृदयमा जागृति हुनुपर्छ, हृदयमा तपाईँ अगाडि बढ्नुपर्छ। तर तपाईँ दिमाग घुमाउन थाल्नुभयो, मान्छे चाहिँ यसरी बिग्रिन्छ कि मैले अहिलेसम्म जानेको, जब मान्छे आएर तपाईँलाई भड्काउन थाल्छ नि, त्यो मान्छे बिग्रिन थाल्छ। साँच्ची हो, ध्रुव सत्य हो। किनकि ऊ चाहिँ यो परमेश्वरको वचनभन्दा बाहिर जान्छ नि त, यसबाट बाहिर जान्छ नि त। उसले जागृतिलाई निभाउँछ, उसको जोसलाई निभाउँछ।
अनि शैतानले त्यो कुरा चाहन्छ पनि। शैतानले तपाईँ र मेरो जागृतिलाई सेलाउन चाहन्छ। म 2003 देखि यस्तै हो, जहीँ जानुहोस् युसुफ त्यस्तै हो भन्छ। हालेलुया। जोसमा अगाडि बढिरहनुपर्छ, जोसमा पछि हट्नै हुँदैन। तपाईँलाई निराश आउँछ, नो म्याटर, निराशलाई तपाईँले कुल्चिनुपर्छ। आमेन। निराश र चिन्ता फिक्रीलाई फायर डेभल गेट आउट भन्नुपर्छ। आमेन। त निराश किन आइस ममा भन्नुपर्छ। निराश चिन्ता फिक्री त शैतानलाई छ नि, ऊ त नरकमा जाँदैछ, परमेश्वरको जनलाई छैन। हालेलुया, छैन। परमेश्वरले त आमामामा यस्तो, अब तपाईँले यूहन्ना 13-14 अध्याय पढ्नुभयो भने चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो लागि ठाउँ के गर्न जानुभएको छ? तयारी गर्न। हालेलुया। तयारी छ नि हाम्रो घर, बाफरे बाफरे। हालेलुया। किन चिन्तित हुने? जागृतिमा अगाडि बढिरहने। यो तपाईँले यसरी एउटा लक्ष्य राख्नुहोस् आजदेखि, प्रभु मलाई एकजना डिसाइपल चाहियो। हालेलुया। मलाई एउटा चेला चाहियो, चेला म बनाउँछु। हालेलुया। ख्रीष्ट येशूको निम्ति। हालेलुया। तपाईँको हृदय, ए वचन सुन्यो गयो, ओके सुनेकै छ वचन, उद्धार पाइहाल्छु। उद्धार त पाउनुहुन्छ, तर तपाईँको इनाम खोइ त? इनाम पनि त चाहियो, इनाम चाहिन्छ नि, होइन? हालेलुया। अब 6-7, जागृतिको हृदय यशायाहले भनेको छन् है, आनन्दित हृदय। जब तपाईँको वचनहरू आए, ती मैले खाएँ, ती मलाई रमावट र मेरो हृदयलाई आनन्द दियो। सबैले भन्छ आमेन। दिने कुरा भयो, किनकि तपाईँको नाउँले म कहलाएको छु, कहलाएको हुन्छु, हे सर्वशक्तिमान परमप्रभु परमेश्वर। सबैले भन्छ आमेन। धेरै मानिसहरू आफै कहलाइन चाहन्छ, तर के लेखेको छ त्यहाँ? तपाईँको नाउँले म कहलाइन्छु। आमेन। तपाईँको हृदय, मेरो हृदयले आनन्दको कुरा भएको छ, भयो भनेको छ। परमेश्वरले धेरै ठाउँ, धेरै तपाईँको 955 कति खेप चाहिँ हार्टको कुरा गरेको छ बाइबलमा, हृदयको कुरा। 900 भन्दा माथि हृदयको कुराहरू पाउनुहुन्छ बाइबलमा। एकदमै इम्पोर्टेन्ट छ तपाईँ र मेरो हृदय। तपाईँको हृदय ठिक पोजिसनमा राख्नुभयो भने तपाईँको जीवनमा उन्नतिको सुरुवात हुन्छ। आमेन। तपाईँको हृदय परमेश्वरको वचनतिर लाउनु भयो भने, बाइबलले यो भनेको छ, दिमागले मनन गर भनेको छैन, हृदयले के गर? मनन गर। हृदयले मनन गर्नुपर्छ। जब हृदयले मनन गर्छ, यर्मिया, बुक अफ जेरेमिया 15:16। प्रिय, आज तपाईँ र मैले कस्तो हृदय बनाइरहेका छौँ? तपाईँ र मेरो हृदय कस्तो छ है? पछाडि म भन्दै जान्छु तपाईँहरूलाई। 8मा शोकित हृदय। हेर्नुहोस् है, मानिसहरूको हृदय परमप्रभुलाई पुकार्छन्। हे सिनाईका छोरीहरू, पर्खाल तेरो आँसु नदी जस्तै रात दिन बगा, कतै पनि विश्राम नलिई, कति पनि विश्राम नलिई, मेरो आँखालाई आराम, तेरो आँखालाई आराम नदे। हालेलुया। छोरी भनेको छ नि यहाँ, हो? विलापको पुस्तक 2:18। प्रिय, आज तपाईँ र म, यसले भन्न चाहेको के भने, तपाईँ र म खालि विश्राम मात्रै खोज्छौँ, तर परमेश्वरको वचनले भन्छ, आराम नदे। शरीर आराम नदे भन्नाले तपाईँले आत्मामा तपाईँ तन्दुरुस्ती हुनु पर्यो, आत्मामा तपाईँ बढ्नु पर्यो, हृदयमा तपाईँ खोलिनु पर्यो। उहाँमा तपाईँ, मानिसहरूको हृदय परमप्रभुलाई पुकार्छ। हालेलुया। केले पुकार्छ अरे? भन्नु सबैले, हृदयले। मन दिमागले भनेको छैन।
हृदयले। आज तपाईँ र म हृदयले, मानिसको हृदयले परमेश्वरलाई खोज्छ, मानिसको हृदयले परमेश्वर चाहन्छ, तर आफ्नो विचार, आफ्नो सोच, आफ्नो ढाँचामा चलेकोले गर्दाखेरि मानिसहरू गलत मार्गमा पुग्दछन् है। अर्को 9 अन्तिम, विनम्र हृदय। हालेलुया। सबैले भन्छ विनम्र हृदय। तपाईँको हृदय कस्तो छ त? ओ श्रीमान यता आउन, किन आऊ, किन आऊ? ओ श्रीमती यता आउन हौ, के भयो? विनम्र हुन्छ यो? हुन्छ? मलाई सकभर हर्क भाइले मलाई बोलाउनु, पास्टर बाबु यता आउनु, किन आउनु भाइ, के भयो? कस्तो लाग्छ मलाई? कस्तो लाग्छ तपाईँलाई? अप्ठ्यारो हुन्छ नि, कहाँ निराश हुन्छ नि, पास्टर बाबुलाई के भएछ भनेर। तर हजुर के भन्नुभएको, के सेवा पुर्याउँ? विनम्र हृदय गफ मात्रै हुँदैन नि, देखिन्छ। आमेन। छोराले बाउलाई बोलाउनु, के भयो? है? हँ? छोरीले बा आमालाई बोलाउनु, के भयो तँलाई? हँ? के चाहियो? विनम्र है। वचन पढ्नु सबैले, ल पढ्नुहोस्। आमेन। अब अरूले मसँग भन्नुहोस्, मेरो जुवा आफैमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ। येशू ख्रीष्टले किन यहाँनिर दिमागमा भन्नु भएन नि? मैले घरिदेखि घरिघरि भनिरहेको छु। किन येशू ख्रीष्टलाई थाहा छ मानिसको दिमाग धेरै घुम्छ, धेरै घुम्छ भनेर थाहा छ। अनि हृदय भन्नुभयो, हृदयको छु। हेर्नुहोस् त, कोमल हृदयको छु। आमेन। भन्नुहोस्, मेरो प्रभु तपाईँ कोमल हृदयको हुनुहुन्छ। आज तपाईँ कस्तो हृदयको हुनुहुन्छ? तपाईँले 9वटा हृदयको बारेमा सुन्नुभयो। के तपाईँमा त्यो 9वटा दान छ नि, होइन? प्रेम, आनन्द, शान्ति, भलाइ, संयमी, करुणा, होइन, दया, नौवटै कुरा मैले ल्याएको छु। तपाईँले गलातीको पुस्तक 5:22-23 पढ्नुहोस् घरमा गएर। 9वटा कुरा हृदयको कुरा मैले ल्याएको छु। आज तपाईँ हामीसँग 9वटै फलहरू छ, 9वटै दानहरू छ। तपाईँ र म कस्तो हृदयको छौँ? तपाईँमा एउटा कुनै पनि 9वटामा कुनै हृदय छ? तपाईँले विचार गर्नुहोस्, आज चेक गर्नुहोस्। तपाईँलाई चुनौती वचनबाटै ल्याएको छु। सबैजनाले एकचोटि पढ्नुहोस्। 1 2 3 गो।
आमेन। मसँग भन्नुहोस्, आफ्नो सारा हृदयले परमप्रभुमा भरोसा राख र तेरो आफ्नै समझशक्तिमा भर नपर। आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरो मार्गहरू सोझो तुल्याउनुहुन्छ। आफ्नो नजरमा बुद्धिमान नहो, परमप्रभुको भय मान र दुष्ट कर्मलाई त्याग। यसैले तेरो शरीरलाई स्वास्थ्य तुल्याउँछ र तेरो हाडहरूको लागि पोषण दिन्छ। आफ्नो धन सम्पत्ति र सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर, तब तेरा ढुकुटीहरू पोखिन्जाली भरिन्छन्। हे मेरा छोरा, परमप्रभुको अनुशासनलाई अबेला नगर र उहाँको हप्काइलाई खराब नठान, किनभने जसलाई परमप्रभु प्रेम गर्नुहुन्छ, उसलाई नै उहाँले अनुशासन दिनुहुन्छ। जसरी बुवाले आफ्नो प्यारो छोरालाई अनुशासन दिनुहुन्छ। हालेलुया, हालेलुया। कस्तो लाग्यो चुनौती? तपाईँको भरोसा कहाँ छ? तपाईँको श्रीमती, बाउ कि छोरा? मेरो जीवनको टेक्ने लौरो नि छोरा हो। न, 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 न। म त भन्नै सक्दिनँ मेरो छोरा मेरो टेक्ने लौरो भनेर। मेरो टेक्ने लौरो ख्रीष्ट येशू हो। आमेन। हालेलुया। भरोसा कहाँ छ तपाईँको? तपाईँको हृदय कहाँ लगाइरहनु भएको छ? तपाईँको हृदय कहाँ छ? ख्रीष्ट येशूमा, संसारको धनमा, कि तपाईँको कुनै गाडी बङ्गलामा? त्यो नराम्रो कुरा होइन, चाहिन्छ हामीलाई। तर तपाईँ र मेरो हृदय परमेश्वरसँग लाउनुपर्छ। आमेन। यदि आज तपाईँले साँच्चै उहाँप्रति हृदय लाउनु भयो भने नि, के के भनेको छ त्यहाँ तपाईँले लगेर पढ्नुहोस्। भएन भने हितोपदेश 3 अध्यायलाई हेर्नुहोस्, त्यहीँबाट ल्याएको मैले। वचनमा छ यो शब्द सबै वचनमा छ। धेरै जवानहरू आफ्नो मनशक्ति संसारको कुरा लगाइरहेछ। संसारमा अहिले 99% जवानहरू फेलियर छ, युथहरू। 5% सक्सेस छ, किनकि तिनीहरूले परमेश्वरलाई आदर गर्छ। आमेन। परमेश्वरलाई आदर गर्छ। 99% डाक्टरहरू फेलियर छ, 5% डाक्टरहरू विजय छ, किनकि तिनीहरूले परमेश्वरको प्रार्थना गर्छ। आमेन। हस्पिटलतिर। प्रिय हो, तपाईँको मन कहाँ छ? आउनुहोस्, हामी प्रार्थना गरौँ। तपाईँको मन कहाँ छ? संसारको कुरा, खाने रमाइलो। आज तपाईँले राम्रो सोच्नुहोस्, मेडिटेट गर्नुहोस्। बाजे बजू, आमा, दाजुभाइ, दिदीबहिनीहरू, ख्रीष्टको मण्डलीहरू, तपाईँको मन येशूतिर ढल्काउनुहोस्। नो म्याटर तपाईँको घरबाट सङ्गति आउनु मान्दैन, उसलाई एकचोटि भन्नुहोस्, दुईचोटि, तिनचोटिदेखि नभन्नुहोस्। म पनि भन्दिनँ। म एकचोटि थ्री टाइम हो, थ्री टाइमदेखि ओभर भयो भने परमेश्वरले उसलाई अर्कै कार्यमा उसलाई निर्माण परमेश्वरले आफै गर्नुहुन्छ, हामीले गर्न सक्दैनौँ। तर तपाईँ र मेरो भरोसा माथि हुनुपर्छ। आमेन। आउनुहोस्, प्रार्थना गरौँ। तपाईँले हृदयमा हात राखेर आज भन्नुहोस्, प्रभु, तपाईँसँग बोल्न चाहनुहुन्छ। परमेश्वर, तपाईँ वचनद्वारा बोल्नु भएको छ। आज आज 9वटा पोइन्टमा तपाईँको हृदय कहाँ छ? हालेलुया। स्वर्गीय बुबा, ख्रीष्ट येशूको नाउँमा हामी तपाईँको चरणमा आउँदछौँ। प्रभु, तपाईँको वचन सत्य छ। प्रभु, आज मेरो हृदय तपाईँसँग रमाउँछ। मेरो हृदय तपाईँप्रति आनन्दित छ। मेरो हृदय ख्रीष्ट येशू तपाईँप्रति तृषित छ। ख्रीष्ट येशू, मेरो हृदय तपाईँको हो प्रभु। मेरो हृदयले तपाईँको उपासना गर्दछ। मेरो हृदय तपाईँको निम्ति तृषित छ। प्रभु, म तपाईँलाई मेरो हृदयबाट धन्यवाद चढाउँछु। प्रभु, तपाईँ ठट्टाको परमेश्वर हुनुहुन्न। तपाईँ जिउँदो हुनुहुन्छ। तपाईँ जिउँदो जीवित काम गर्नुहुन्छ। ओ प्रभु, धन्यवाद तपाईँलाई, महिमा तपाईँलाई, प्रशंसा तपाईँलाई। स्वर्गीयतिर सबैले हात उठाउनुहोस्, भन्नुहोस् मसँग, हे प्रभु, मेरो स्वामी, मेरो हृदय आजदेखि उसो तपाईँतिर फर्काउँदछु। मैले तपाईँको विरोधमा कति भुल गरेँ होला, मलाई क्षमा गर्नुहोस्, मलाई चङ्गाई गर्नुहोस्। हे येशू प्रभु, मेरो हृदयले तपाईँलाई खोज्दछ। मेरो हृदयले तपाईँलाई पुकार्दछ। मेरो पुकार, मेरो हृदयको अन्तस्करण सुनिदिनुहोस्। मेरो जीवनमा तपाईँको उपस्थिति र उन्नति, प्रगति दिनुहोस्। तपाईँ सेनाहरूका परमप्रभु हुनुहुन्छ। म सँगसँगै हिँड्नुहुन्छ। म तपाईँलाई धन्यवाद दिन्छु। आउनुहोस् मेरो घरमा, आउनुहोस् मेरो जीवनमा। मेरो हृदय तपाईँको लागि सधैँ खुला छ प्रभु। आउनुहोस्, बास गर्नुहोस्। धन्यवाद। तपाईँ परमेश्वर, मेरो चिन्ता र फिक्रीलाई तपाईँको हातमा सुम्पिन्छु, येशूको नाउँमा, आमेन। हालेलुया। परम प्रभुले सबैलाई आशीर्वाद दिउन्। आजको वचन ध्यानसँग सुन्नुभयो। परमेश्वरलाई स्तुति होस्। सबैलाई ख्रीष्ट येशूको नाउँमा फेरि पनि जय मसीह।